चुनाव प्रचार प्रसार समितिका संयोजक हाम्रो पार्टीका केन्द्रीय सदस्य कमरेड मन्जु भण्डारी, हाम्रो पार्टीको तर्फबाट यस क्षेत्रमा उम्मेदवार हुनुभएका हाम्रो युवा उम्मेदवार कमलजी, टिकाजी, कमलजी भन्नु, सरी टिकाजी, अनि सबै उपस्थित साथीहरू, कमरेडहरू, अब अलिकति अचानक भयो र ढिलो पनि भयो प्लेनको कारणले। म उम्मेदवारी दर्ताको केही दिन भोलिपल्टै होला सम्भवतः, होइन, भोलिपल्टै पनि आइपुगेको थिएँ। त्यो बेला पनि उहाँलाई, टिकाजीलाई हामीले शुभकामना व्यक्त गरेका थियौँ। र अब चुनावको मिति नजिकिँदैछ, 14-15 दिन बढीमा चुनाव फागुन 21 गते आइसक्यो। 4 गतेदेखि निर्वाचन आचार संहिता अनुरूप हामी खुल्ला चुनाव प्रचार प्रसारमा हिँडेका छौँ। हाम्रो पार्टी पनि देशभरि नै हिँडेका छ। सबै निर्वाचन क्षेत्रमा हाम्रो पार्टीको प्रचार अभियान तीव्र गतिमा अगाडि बढेको छ। यसपटक हामीले आम मतदाताहरूको घरमा पुग्ने नीति लिएका छौँ। स्थानीय आवश्यकता अनुसार चुनावी सभाहरू पनि हुनेछन्, तर त्यसमा हाम्रो जोड छैन। हाम्रो जोड चाहिँ आम मतदाताको घरमा पुग्नेछ, किनकि मतदाताहरूले हामीप्रति केही प्रश्नहरू उठाउनु भएको छ पार्टीप्रति, हाम्रो पार्टीको सन्दर्भमा। त्यसलाई घर दैलोमै गएर स्पष्ट गर्नु उपयुक्त हुन्छ भनेर हामीले त्यो नीति लिएका छौँ। त्यसो भयो भने मतदातासँग अलिक दोहोरो छलफल पनि हुन्छ। अब सभामा, चुनावी सभामा दोहोरो छलफल हुने कुरा भएन। पार्टी नेताहरूले, उम्मेदवारले आफ्नो धारणा व्यक्त गर्ने कुरा मात्रै हुन्छ, तर इन्टरेक्सन हुँदैन। त्यस कारणले हामी घर घरमै जानेछौँ, आवश्यकता अनुसारका केही सभाहरू पनि गर्नेछौँ र यहाँको चुनावी प्रचार योजना पनि त्यस्तै होला भन्ने मलाई लाग्छ। अब यहाँहरूले गएका दिनहरूमा जसरी मतदाताको घरमा जानुभएको छ, त्यसले मतदाताहरूको धारणा के छ भन्ने एउटा बुझ्ने मौका पनि यहाँको पार्टीलाई पनि मिलेको छ, हाम्रो उम्मेदवारलाई पनि मिलेको छ। त्यसअनुसार हामी पार्टीलाई अझै गतिशील बनाउने, परिष्कृत गर्ने, हामीले सुधार्नुपर्ने केही कुरा छन् भने सुधार्ने, त्यो अभियानका साथ हामी अगाडि जान्छौँ। आज मात्रै हाम्रो पार्टीले निर्वाचन घोषणापत्र सार्वजनिक गरेको छ। त्यो कार्यक्रमबाटै म आइरहेको छु। त्यसमा मूलत हामीले विगतका समीक्षा पनि गरेका छौँ। कतिपयले भनेका छन् कि यो बहुदलीय व्यवस्था आएपछि देशमा केही भएन, सुशासन भएन, भ्रष्टाचार मात्रै भयो, विकास निर्माण भएन, जनताको जीवनस्तर झन् खत्तम भयो भन्ने खालका टिप्पणीहरू गरेका छन्। ती टिप्पणीहरू तथ्यहीन हुन्। हामीले 47 सालमा हाम्रो देशको अर्थतन्त्र कहाँ थियो, हाम्रो देशको पूर्वाधार कहाँ थियो, हाम्रो देशको मानव विकास सूचकाङ्क कहाँ थियो र आज कहाँ छ भनेर पनि हाम्रो घोषणापत्रमा तथ्यहरू दिएका छौँ। त्यसले 47भन्दा यता आउँदा ठुलो प्रगति भएको कुरा पनि त्यसले देखाउँछ। यद्यपि त्यो पर्याप्त छैन, त्यो पुगेको छैन, जति हुनुपर्ने त्यति भएको छैन। हाम्रो विकासको विस्तार भएको छ, तर त्यसको गुणस्तर कायम भएको छैन। सडकहरू बनेका छन् तर गुणस्तरीय छैन। अन्य भौतिक पूर्वाधार बनेका छन् तर गुणस्तरीय कम छन्। शिक्षा स्वास्थ्य जसरी आम मानिसहरूको सर्वसुलभ पहुँचमा हुनुपर्थ्यो, त्यसमा केही समस्याहरू छन्। त्यसो हुँदा हामीले यी सबै कुरालाई ध्यान दिँदै आउने 5 वर्ष हामी के गर्छौँ, आउने 10 वर्ष के गर्छौँ भनेर पनि घोषणापत्रमा उल्लेख गरेका छौँ। आज हाम्रो टोटल जिडिपी 65-70 खरब छ। हामीले घोषणा गरेका छौँ कि आउने 5 वर्षमा हामी 100 खरब जिडिपी पुर्याउँछौँ। 100 खरब जिडिपी पुर्याउनको निम्ति कम्तीमा पनि तपाईँको 7 देखि 9% वार्षिक विकास दर चाहिन्छ। अहिले हाम्रो वार्षिक विकास दर 3% को हाराहारीमा छ, 3 देखि 4% को हाराहारीमा छ।
विगतमा नेकपा एमालेको सरकार भएको बेलामा खास गरी 74-75 सालतिर हामीले झन्डै 7% सम्म विकास दर कायम गरेका हौँ। भूकम्प पछाडि पनि त्यो कायम गरेका हौँ। तर पछिल्लो दिनमा यो खास गरी कोभिड लगायतका विश्वव्यापी आर्थिक मन्दीको कारणले त्यसको प्रभाव नेपालमा पनि पर्यो र हाम्रो चाहिँ आर्थिक विकासको दर चाहिँ स्वाट्टै घट्न पुग्यो। अब फेरि एकपटक विकास निर्माण र आर्थिक गतिविधिमा तीव्रता दिँदै हामी 7 देखि 9% विकास दरलाई अगाडि बढाउँदै हामी एउटा जिडिपीको लक्ष्य हासिल गर्छौँ र त्यो जिडिपीको लक्ष्य हासिल गर्दा देशमा ठुलो मात्रामा रोजगारी सिर्जना हुन्छ। आजको चुनौती भनेको आर्थिक गतिविधि र रोजगारी सिर्जना हो। आजको अर्थतन्त्रको मुख्य च्यालेन्ज त्यो हो। तर हामी चाहिँ ठुलो मात्रामा रोजगारी सिर्जना गर्ने त्यो ढङ्गले नेकपा एमाले आफ्नो घोषणापत्र अगाडि बढाएको छ। त्यसका निम्ति लगानीको वातावरण बनाउने, लगानीका कानुनहरू संशोधन गर्ने, वैदेशिक लगानीलाई आकर्षित गर्न आवश्यक कानुनहरू विगतमा पनि हामीले केही संशोधन गरेका छौँ। म आफै संसदमा हुँदा हामीलाई थाहा छ कि हामीले थुप्रै कानुनहरू पोजिटिभ बनाएका छौँ वैदेशिक लगानीको लागि र अझै ती कानुनहरूलाई परिमार्जित गर्दै विदेशी लगानीलाई नेपालमा आकर्षित गर्ने र देशभित्र पनि निजी क्षेत्रलाई प्रोत्साहन गर्ने, किनकि रोजगारी सिर्जना, पुँजी परिचालन भनेको मूलत निजी क्षेत्रले नै गर्ने हो। सरकारले त्यसको निम्ति वातावरण बनाइदिने हो, राज्यले वातावरण बनाइदिने हो। हामी त्यसको वातावरण बनाउँछौँ र निजी क्षेत्रलाई प्रोत्साहन गर्दै हामी चाहिँ आर्थिक परिचालनका क्रियाकलापहरू अगाडि बढाउँछौँ र त्यसमार्फत रोजगारी सिर्जना गर्ने कुराहरू चाहिँ हामीले घोषणापत्रमा उल्लेख गरेका छौँ। हामीले सरकार बनाउने बित्तिकै के गर्ने त? फागुन 21 गते निर्वाचन हुन्छ। निर्वाचन परिणाम आउन एक हप्ता लाग्ला बढीमा, अथवा चैतको 1 गते नयाँ सरकार बन्छ भन्ने अनुमान गर्ने हो भने त्यो चैत 2 गते नेकपा एमालेको सरकार बन्दा हामी के गर्छौँ भनेर हामीले 11वटा मुद्दा पनि आज सार्वजनिक गरेका छौँ। जस्तो 10 GB data हामी हरेक महिना 18 देखि 28 वर्ष उमेर समूहलाई निःशुल्क गर्छौँ, होइन। कतिपयले मैले यहाँ फेसबुकमा हेर्दै पनि थिएँ कि त्यसलाई अलिकति मजाकले उडाएको पनि छ। त्यो कुरा के हो भने हामी त्यो 10 GB data free गर्नुको मतलब के हो भने युवाहरूलाई आइटीसँग सम्बन्धित व्यवसायमा आकर्षित गर्ने र स्वरोजगार बनाउने कुरा हो, होइन। हरेक महिना हामी त्यो गर्छौँ भनेको छौँ, होइन। अब हामीले चाहिँ यो लगानी गर्नको निम्ति, व्यवसाय गर्नको लागि युवाहरूसँग पैसा छैन, त्यसैले उनीहरूलाई स्टार्टअप फन्डको व्यवस्था गर्ने भनेका छौँ, होइन। अनि विदेशमा लगानी गर्ने, विदेशमा व्यवसाय गर्नेहरूको निम्ति डलर सटैको समस्या छ। त्यो डलर सटैको समस्यालाई हल गर्नको निम्ति हामीले डलर कार्डहरू राष्ट्र ब्याङ्कसँग समन्वय गरेर सरकारले डलर कार्डहरू वितरण गर्ने भनेर पनि भनेका छौँ, होइन। क्रेडिट कार्डहरू वितरण गर्ने भनेका छौँ। त्यस्तै गरिकन अब यो विद्यालय तहमा निःशुल्क खाजा 10 कक्षासम्म, विद्यालय तहसम्म भनेर हामीले सरकार बनेपछि लगत्तै त्यो गर्छौँ भनेका छौँ। सुरक्षा निकायमा काम गर्ने प्रहरी, सशस्त्र प्रहरी, नेपाल सेना, नेपाली सेनाको जबलाई चाहिँ सम्मानजनक बनाउँछौँ। उहाँहरूको जीविकोपार्जन गर्नका निम्ति आवश्यक पारिश्रमिकहरू बढाउनु पर्ने त्यो बढाउँछौँ। आज 18,000 न्यूनतम पारिश्रमिक छ श्रमिकको, त्यसलाई 25,000 बनाउने भनेका छौँ। 18,000 छ होइन, अहिले 19,000 छ। त्यो पनि नेकपा एमालेको अघिल्लो सरकारको पालामै हामीले त्यो गरेका हौँ। 14-15 हजार थियो, त्यसलाई 19,000 बनायौँ। त्यसलाई 25,000 न्यूनतम पारिश्रमिक एउटा श्रमिकको हुनुपर्छ भनेका छौँ। अनि विदेशमाबाट रेमिटेन्स पठाउने युवाहरूको लागि होइन, उहाँहरूले रेमिटेन्स पठाउनुहुन्छ, तर त्यसबाट सरकारले के उहाँहरूलाई इन्टेन्सिभ के दिन्छ त, होइन, इन्सेन्टिभ के दिन्छ त भन्दा उहाँहरूलाई चाहिँ रेमिटेन्स पठाए बापत हरेक वर्ष 5,000 उहाँहरूको खातामा डिपोजिट गर्दै जाने, होइन, उहाँहरूलाई 5,000 एक्स्ट्रा डिपोजिट गरिदिने भनेर भनेका छौँ। त्यसपछि अब सेनिटरी प्याड यो महिलाहरूको सन्दर्भमा महत्त्वपूर्ण छ। संसदमा पनि हामीले धेरै बहस गरेका हौँ यसमा। सबै स्कुलमा पढ्ने छात्राहरूको लागि सेनिटरी प्याड चाहिँ निःशुल्क गर्ने, वितरण गर्ने भन्ने घोषणा गरेका छौँ। त्यसपछि यो सुत्केरी महिलाहरूको निम्ति उहाँहरूको बच्चा र आमाको पौष्टिक आहार लगायतको हिसाबले त्यसको निम्ति 20,000 रुपियाँ उहाँहरूको लागि त्यो व्यवस्था गर्ने भनेर भनेका छौँ। यसरी हामीले 11वटा विशेष घोषणाहरू सरकार बन्ने बित्तिकै यो गर्ने भनेर भनेका छौँ। त्यसपछि आजको मुख्य समस्या भनेको चाहिँ नि सुशासनको हो, जो जेनजी मुभमेन्टको बेला पनि यो कुरा उठ्यो। हामीले हाम्रो घोषणापत्रमा सुशासनका निम्ति आवश्यक पर्ने कानुनहरू बनाउने कुराको घोषणा गरेका छौँ। त्यसमा खास गरिकन हरेक सरकारी कार्यालयहरूमा छिटो छरितो सेवा प्रवाह गर्ने, त्यसको निम्ति डिजिटलाइज गर्ने, अब चाहिँ पेपरलेस, फेसलेस र पेपरलेस सेवामा लाई चाहिँ जोड दिने भनेका छौँ। र त्यसो हुँदा हामी सबै कामहरू अब क्रमशः डिजिटलाइज गर्छौँ, अनलाइन सर्भिसबाट गर्छौँ। त्यसो हुँदा लाइन बस्नु पर्दैन, छिटो छरितो हुन्छ र मानिसहरूले त्यो सेवा प्रवाह अथवा त्यो सेवा पाएको अनुभूति पनि गर्छन्। त्यस हिसाबले हामीले एउटा सुशासनको कुरालाई गरेका छौँ र मानिसहरू धेरै सेवा लिन आउने कार्यालयहरू, जिल्ला प्रशासन कार्यालय, मालपोत कार्यालय, सडक यो खास गरी यातायात कार्यालय लगायतका यी ज्यादा मान्छेहरूको भिडभाड हुने ठाउँहरू हुन्, त्यसलाई व्यापक रूपमा सुधार गर्ने र छिटो छरितो सेवा प्रवाह गर्ने कुरामा हाम्रो प्रतिबद्धता सार्वजनिक गरेका छौँ। त्यसै गरी अब नेपालको अर्को एउटा समस्या भ्रष्टाचारसँग कुरा पनि छ। हामी भ्रष्टाचारका सन्दर्भमा विभिन्न केसहरू छन्, ती केसहरूलाई न्यायिक ढङ्गले छानबिन हुनुपर्छ भन्ने हाम्रो पार्टीको धारणा छ। ती विभिन्न नाम चलेका केसहरू होला, ती केसहरू छानबिन हुन्, स्वतन्त्र ढङ्गले छानबिन होस् र त्यो छानबिनको सन्दर्भमा नेकपा एमाले जस्तोसुकै पनि सहयोग गर्न तयार छ। हाम्रै पार्टीका नेता, कार्यकर्ता, सांसद, मन्त्री, स्थानीय तहका जनप्रतिनिधि अथवा प्रदेशका मन्त्री, सांसदहरू जोडिएका कतिपय केसहरू छन् भने पनि त्यसमा निष्पक्ष ढङ्गले छानबिन होस् र यदि हाम्रो पार्टीसँग सम्बद्ध कोही व्यक्तिहरू त्यसमा संलग्न छन् भने उनीहरूमाथि कारबाही हुनुपर्छ, न्यायसङ्गत ढङ्गले कारबाही हुनुपर्छ भन्ने हाम्रो प्रतिबद्धता छ। र भ्रष्टाचार नियन्त्रणसँग सम्बन्धित कार्यालयहरू, संस्थाहरूलाई व्यावसायिक बनाउने, सबलीकरण गर्ने, उनीहरूको क्षमता अभिवृद्धि गर्ने, त्यसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग होला, सम्पत्ति शुद्धिकरणको कुरा होला, राष्ट्रिय अनुसन्धान ब्युरोको कुरा पनि छ, होइन। यी चाहिँ अनियमितताको छानबिन गर्ने संस्थाहरू। अब विशेष अदालत त्यो मुद्दा हेर्ने संस्था हो, अनि रेगुलर अदालतहरूले पनि त्यो मुद्दा हेर्छ भने चाहिँ यी छानबिन गर्ने र अभियोजन गर्ने काम एउटाले गर्छ भने त्यसमा न्याय निरूपण गर्ने काम अर्कोले गर्छ। त्यसो हुँदा यी सबै संस्थाहरूमा योग्य सक्षम व्यक्तिहरू चाहिँ नियुक्ति गर्ने, त्यसलाई हामी मेरिटोक्रेसी पनि भन्छौँ, मापदण्ड, होइन। योग्य व्यक्तिहरू आउनु पर्यो, राम्रो व्यक्ति आउनु पर्यो, हाम्रो होइन कि राम्रो व्यक्ति आउनु पर्यो भनेर हामीले हाम्रो घोषणापत्रमा उल्लेख गरेका छौँ। त्यसका निम्ति मापदण्डहरू स्पष्ट गर्ने कुरा पनि हामीले गरेका छौँ। अब यसपछि आज विश्वविद्यालय लगायतका सार्वजनिक संस्थानहरूमा एउटा समस्या के छ भने भागबन्डा, राजनीतिक नियुक्ति, पार्टीको भागबन्डा लगायतका समस्या छ। हाम्रो पार्टी त्यसमा पूर्ण प्रतिबद्ध छ कि त्यस्ता संस्थाहरूमा कुनै पनि भागबन्डाको आधारमा नियुक्ति गरिने छैन। ती व्यावसायिक संस्था हुन्, ती सार्वजनिक संस्थाहरू हुन्। त्यसैले ती संस्थाहरूमा नियुक्ति गर्दाखेरि चाहे त्यो विश्वविद्यालय होस्, शैक्षिक संस्थाहरू हुन् अथवा कुनै पनि सरकारी निकायका हुन्, अर्ध सरकारी निकायका हुन्, स्पष्ट मापदण्डको आधारमा मात्रै योग्य सक्षम व्यक्तिहरू, त्यो विषयसँग सम्बन्धित विशेषज्ञहरूलाई नै त्यसमा नियुक्ति गर्नुपर्छ र त्यसरी ती संस्थाहरूमा हुने राजनीतिक हस्तक्षेपलाई पूर्णतः अन्त्य गर्नुपर्छ भनेर हामीले भनेका छौँ। हामी सरकार बन्ने बित्तिकै नै विद्यालय शिक्षा ऐन, निजामती प्रशासन ऐन, नेपाल प्रहरी ऐन, सशस्त्र प्रहरी ऐन विधेयकहरू जो विगतमा संसदमा सम्म आइपुगेका थिए, व्यापक छलफल भएको थियो, ती विधेयकहरूलाई पुनः जागृत गर्नेछौँ र छिटोभन्दा छिटो यी ऐनहरू संसदबाट पास गर्ने हाम्रो दृढता रहनेछ। यसरी हामीले चुनावी घोषणापत्रहरू पत्र आज दिन सार्वजनिक गरेका छौँ। सञ्चार माध्यममा आइ नै सकेको छ, यहाँहरूले त्यसलाई हेर्नु नै हुन्छ। अब देशभरि एउटा चुनावी माहौल हामी प्रवेश गरेको सन्दर्भमा चुनावको मनोनयन पत्र दर्तादेखि आजसम्म आउँदा एउटा ठुलो परिस्थितिमा बदलाव आएको हामीले देखेका छौँ। सुरु सुरुमा एउटा मान्छेहरूमा अलिकति यो पपुलिजमतिरको आकर्षण बढ्दै गएको अवस्था थियो उम्मेदवारी दर्ताको सेरोफेरोमा। आज हामीले हेर्दै जाँदा आम मतदाताहरूमा एउटा नयाँ सोच के विकास भएका छ भने होइन, यो पपुलिजमले कहाँ पुर्याउँछ, यसले मुलुकलाई कसरी धान्न सक्छ? किनभने मुलुक चलाउने भनेको चाहिँ त्यो लहरमा हुँदैन। मुलुक चलाउने भनेको एउटा आत्मविश्वास हो, मुलुक चलाउने भनेको चाहिँ एउटा संयमता हो, धैर्यता हो। किनभने हामीले यत्रा राजनीतिक दलहरूसँग सम्बन्ध गर्नुपर्नेछ, यत्रो हाम्रो चाहिँ सामाजिक विविधता, जाति, जनजाति, भाषा, धर्म, संस्कृति, भूगोल, हिमाल, पहाड, तराई, मधेस भएको देशलाई यदि कुनै उत्तेजनापूर्ण ढङ्गले कसैले लग्यो भने, चलाउन खोज्यो भने त्यसले दुर्घटनातिर लान्छ। त्यसो हुँदा संयमता, धैर्यताका साथ एउटा बलिया राष्ट्रिय शक्तिहरू नै, पार्टीहरू नै यसको निम्ति उपयुक्त हुन्छन् भन्ने आज विचार थिग्रिँदै पनि गएको छ। हिजो विचार चाहिँ अलिकति उम्लेको थियो, आज त्यो थिग्रिँदै गएको देखिन्छ। त्यो एउटा राम्रो कुरा हो कि मतदाताहरूले वास्तवमा ठन्डा दिमागले सोचिरहनु भएको छ, होइन? एउटा मतले पनि हामी कहाँ जाँदैछौँ, देश कता लाँदैछौँ भन्ने कुरासँग यो सम्बन्धित छ। त्यसो हुँदा पछिल्ला दिनहरूमा फेरि पनि नेकपा एमाले प्रति जनमत फर्किँदैछ। हो, हामीप्रति केही क्वेसनहरू छन् भदौ 23-24 गतेको घटनामा, त्यस सन्दर्भमा हामीले हाम्रो प्रश्न पनि भनेकै छौँ, होइन? त्यसमा दुःख व्यक्त गरेका छौँ। 23 गते जे भयो त्यो दुःखद छ भनेर हामीले पटक पटक भनेको छौँ। हाम्रो अध्यक्षले वक्तव्य दिनुभएको छ, त्यसप्रति हामी दुःख व्यक्त गरेका छौँ। साथसाथै नकाब लगाएर राष्ट्रका सम्पत्तिहरू जलाउने र नष्ट गर्ने कुरा पनि क्षम्य छैन है। नकाबधारीहरू पनि एक दिन न एक दिन तिनीहरू चाहिँ कानुनको दायरामा आउनुपर्छ भन्ने कुरा पनि हाम्रो प्रश्न छ, होइन? र यो जेनजी युवा समूहलाई उत्तेजनामा ल्याएर दुरुपयोग गर्ने प्रवृत्तिसँग होसियार हुनुपर्छ भनेर हामीले अपिल गरेका छौँ। म त्यो पनि भन्न चाहन्छु। सँगसँगै हामी त्यो घटनामा दुःखद मृत्यु हुने, शहादत प्राप्त गर्ने युवाहरूप्रति हामी श्रद्धाञ्जली व्यक्त गर्दछौँ, उहाँहरूको परिवारप्रति सहानुभूति व्यक्त गर्दछौँ, संवेदना व्यक्त गर्दछौँ। भोलि हामी सरकार बनाएपछि त्यहाँ त्यो बेला शहादत हुनेहरूको स्मृतिमा प्रतिष्ठानहरू बनाउने, पार्कहरू बनाउने, सार्वजनिक स्थलहरू बनाउने, अध्ययन अध्यापनको क्षेत्रमा पनि त्यसलाई जोड्ने लगायतका काम हामी गर्छौँ नै, होइन? तर सँगसँगै 24 गतेको विध्वंसको एउटा नमिठो त्यो चाहिँ दिनको रूपमा नेपाली समाजले र आउने पुस्ताले पनि सम्झियोस्, त्यो नमिठो दिन थियो, होइन? त्यो चाहिँ एउटा दुःखद दिन थियो, त्यो पनि सम्झिनुपर्छ, होइन? सम्झिनुपर्छ 24 गतेलाई पनि, त्यसलाई एउटा नकारात्मक घटनाको रूपमा सम्झिनुपर्छ, त्यस्तो कुराबाट सचेत हुनुपर्छ भन्ने कुरा पनि हामी भन्न चाहन्छौँ। र हाम्रो पार्टी देशभरि एउटा अभियानमा छ। निर्वाचन प्रणाली जटिल छ, हामीलाई थाहा छ, समानुपातिक छ, प्रत्यक्ष छ, सबै छ। त्यसले गर्दा एकदमै बहादुर पार्टीले पनि बहुमत ल्याउन कठिन छ, त्यो थाहा छ हामीलाई। तर आजको दिनमा बहुमत ल्याउन दाबी गर्ने पार्टी नेकपा एमाले हो। हामी यसको आधार के हो? यसको आधार हाम्रो जनसमर्थन हो, यसको आधार हाम्रो साङ्गठनिक आधार हो, यसको आधार आजको निर्वाचन परिचालन हो, यसको आधार हामीले अगाडि सारेको निर्वाचन घोषणापत्र हो, यसको आधार जनता र नेकपा एमाले बिचको एउटा हार्दिक सम्बन्ध हो र यसको आधार एमाले एउटा संयमित र म्याच्योर्ड पार्टी हो, होइन, परिपक्व पार्टी हो। यसले सन्तुलित अन्तर्राष्ट्रिय सम्बन्ध बनाउँछ, यसले सन्तुलित राष्ट्रिय नीतिहरू लिन्छ, यसले सही विकासको नीति लिन्छ, यसले तल्लो वर्गलाई राज्यको संरक्षण दिन्छ, मध्यम वर्गलाई यसले काम गर्ने हौसला दिन्छ र माथिल्लो वर्गलाई समाजप्रति उत्तरदायी र जवाफदेही बनाउँछ। हाम्रो नीतिहरू यी हो। यी नीतिको कारणले नेकपा एमाले बहुमत ल्याउने पार्टी हो, त्यो दाबी हाम्रो छ। हामी बहुमत ल्याउँछौँ र 5 वर्ष हामी ढुक्कसितले सरकार बनाउँछौँ, विगतमा भएका कमी कमजोरीहरू सच्याउँछौँ, शिक्षा लिन्छौँ। र यसपटक ठिक भएको छ कि हरेक राजनीतिक दल आफ्नो खुट्टामा चुनाव लड्दैछन्। हामी 79मा हामी एक्लै लड्यौँ, होइन, 74को चुनाव बाहेक विगतमा पनि हामी एक्लै लड्यौँ। 74मा हामीले एउटा चुनावी एकता गऱ्यौँ, होइन, पार्टी एकतै गऱ्यौँ, त्यो टिकेन, त्यतातिर नजाउँ। तर 79मा त हामी 5 दलीय गठबन्धनसँग एक्लै लडेको पार्टी हो नि। एक्लै लडेर पनि शानका साथ हामी संसदमा आएका हौँ। पपुलर मतमा हामी पहिलो पार्टी भएका हौँ। र अब आजको चुनाव सबै पार्टी आफ्नो आफ्नो दममा लड्दैछन्। एकपटक यो जाँचिनुपर्छ, होइन? सधैँ कसै न कसैको बुइ चढेर, कसै न कसैको बैशाखी टेकेर राजनीतिक दलहरू आफ्नो अस्तित्व जोगाइरहेका छन् गएका केही चुनावहरू, कतिपय दलहरू नाम नलिउँ, होइन। तर अब हरेक दलले आफ्नो हैसियत जाँच्ने मौका यो 82को चुनावमा हुँदैछ, होइन। सबैको जाँचिन्छ, त्यसले राम्रै गरेको छ। वास्तवमा बहुदलीय प्रतिस्पर्धा भनेको यही नै हो। र हामी आज चुनाव अगाडि कुनै गठबन्धनमा छैन। नेकपा एमाले आफ्नो स्ट्रेन्थमा चुनाव लडिरहेका छ। देशभरि नै हामी राम्रो परिणाम ल्याउँछौँ। र यो सुनसरी क्षेत्र नम्बर 1मा जो नेकपा एमालेको एउटा लामो विरासत बोकेको यो निर्वाचन क्षेत्र हो, मनमोहन अधिकारीदेखि चुनाव लड्नुभएको क्षेत्र, त्यसपछि तमाम चुनावमा हामीले जित्दै आएको क्षेत्र, एकाध पटक कहिलेकाहीँ त्यस्तै हावाहुरी आएको बेला भएन होला, तर नत्र भने सामान्यतया हामीले पुरै जित्दै आएको सुनसरीको क्षेत्र नम्बर 1 हो। यहाँसँग हाम्रो चाहिँ नेकपा एमालेको एउटा भावनात्मक सम्बन्ध जोडिएको छ, नङ र मासुको जस्तो सम्बन्ध जोडिएको छ। र यो क्षेत्रमा चाहिँ हामीले हाम्रो एकदमै सक्षम युवा साथी टिकाजीलाई उम्मेदवारी दिएका छौँ र उहाँको निर्वाचन कार्यक्रमहरू तीव्र ढङ्गले अगाडि बढिरहेका छ। हाम्रो पार्टीका सबै साथीहरू एकताबद्ध भएर लाग्नु भएको छ, त्यसमा म खुसी व्यक्त गर्न चाहन्छु। यो चुनाव नेकपा एमालेको निम्ति पनि एउटा कडा परीक्षा हो। त्यसैले यो नेकपा एमालेको लागि कडा परीक्षा हो भनेको मतलब हामी सबैको लागि हो, त्यो कुनै अमुक एमालेको लागि मात्रै होइन, सबै एमालेका निम्ति यो कडा परीक्षा हो। हामी सामेल छौँ, हामी कोही परीक्षाभन्दा बाहिर छैनौँ, हामी परीक्षामा छौँ। हामी सबै यसमा सकुशल निस्किनेछौँ, सफल हुनेछौँ, त्यसमा म विश्वास गर्छु। र सबै साथीहरूलाई एकताबद्ध ढङ्गले चुनावमा लाग्न पनि म अपिल गर्छु। साथै यो संसदीय राजनीतिमा, बहुदलीय राजनीतिमा संसदमा एकाध सिटहरू प्राप्त गर्ने दलले कुनै हैसियत संसदमा आफ्नो प्रभाव देखाउन सक्दैन। यो बहुमतको सिस्टम हो, प्रश्न कुरा यो बहुमत ल्याउने सिस्टम हो, हैन? बहुमत ल्याउनेले आफ्नो सरकार चलाउने सिस्टम हो, हैन? र मेजर अपोजिसन पनि लगभग बहुमतको नजिक नजिक हुन्छ यस्तो। तर संसदमा एउटा दुईटा सिट फाटाफुट्ट कहीँबाट ल्याउँदैन। त्यसले कुनै न कानुन बनाउने कुरामा उसको कुनै हस्तक्षेप हुनसक्छ, न सुधारको कुरामा कुनै हस्तक्षेप हुनसक्छ, न संसदमा उसको कुनै अरू भूमिका हुनसक्छ। त्यसैले एकाध सिट जित्ने पार्टीहरू, हैन, कोही स्वतन्त्र आउलान्, हैन, स्वतन्त्र पनि आएका छन्। हिजोको संसदमा पनि 4-5 जना स्वतन्त्र नै थिए। उनीहरूले के गरे त? साना दलहरूको एकदमै भूमिका कमजोर भएर जान्छ। त्यसो भनेर कुनै दलप्रति मैले गलत भाव राख्न चाहन्न, दल खोल्ने स्वतन्त्रता हो। तर आज प्रतिस्पर्धी दलहरू नै अगाडि आउने हो नि त, हैन? 2-4 सिट जितेर संसदमा गएर त्यसले कुनै परिवर्तन गर्न सक्ने हैसियत राख्दैन। यो कुरा चाहिँ सुनसरी क्षेत्र नम्बर 1 का मतदाताहरूलाई अझै राम्रोसित हामीले बुझाउनुपर्छ। काहीँ एक खालको पपुलिजम हाबी छ, काहीँ अर्को ठाउँ खालको पपुलिजम हाबी छ, यहाँ अर्को खालको पपुलिजम हाबी छ। यी सबै एउटै स्रोत हुन् क्या पपुलिजम। यिनीहरूले कुनै कन्स्ट्रक्टिभ भूमिका खेल्न सक्दैन, रचनात्मक भूमिका खेल्न सक्दैन। व्यक्ति कोही राम्रो हुनसक्छ, होइन, व्यक्ति राम्रो छ भने राम्रो पार्टीमा आउनु पर्यो नि त, राम्रो पार्टीमा आएर भूमिका निभाउनु पर्यो। त्यसैले सुनसरी क्षेत्र नम्बर 1 मा अलिकति यो पक्षमा पनि ज्यादा बहस तपाईँहरूले चलाउनु भयो भने राम्रै हुन्छ जस्तो मलाई लाग्छ, होइन। यिनै कुराहरू हुन्। फेरि पनि शुभकामना छ तपाईँलाई, कमरेडलाई, होइन। अनि हाम्रो समानुपातिकता जानुभयो,
उतातिर उहाँ बाहिर
छैन आउनुभएको होइन, कार्यक्रममा व्यस्त हुनुहुन्छ। तर सबै साथीहरूलाई पनि म शुभकामना भनेर अब तेस्रो पटक भेट्दा, अघि मैले भने पहिलो पटक भेट्दा उम्मेदवार भएर भेटेको थियो, दर्ता गरेर आउनुभएको थियो।
माला लगाउने गरी
दोस्रो पटक
16 गते आउनु, 16 गते।
चौथो पटक, तेस्रो पटक त यहाँ
होइन, मसँग भेट्दा
अन्तिम तपाईँ नै
16 गते भनेको छ नि।
16 गतेको आमसभाको निम्ता
16 गते तपाईँ प्रमुख वक्ता।
ए त्यो त पछि हुन्छ, जस त्यो पछि गयो होला।
गरिसकेको।
तर चाहिँ तेस्रो पटक भेट्दा चाहिँ मान्यज्यूको रूपमा भेट्न पाऊँ। तपाईँलाई धेरै धेरै शुभकामना।
ल।